यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तव वेदैः सङ्गपदक्रमोपनिषदर् गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो येषां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितजुलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयाज्मित तेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि नवराज ब्राह्मण आफ्ना बाबुको खबर गर्न गएपछि नवराजकी श्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यसै कारणले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो शरीरको र घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि के सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप सीमादेवले शाप गरेको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। कुनै पनि भिक्षा माग्न गएका फेरेनन्। छोराको मुख हेरी दुःख बिर्सिरहेकी थिए। आज उसले पनि छोडी गयो, बुहारीले पनि छोडी गई। हरे, यस्तो अवस्थामा परे म कस्ती अभागिनी रहेछु। उस दिन मलाई शाप दिने भिक्षुक सीमादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर्नुहोस्। हे शशि शेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बौलाई जस्ती भई हिँड्न लागिन र त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई सीमादेवको आनन्दका समयमा बिन्ती गर्न लागिन, हे प्रभु, हेर्नुहोस्, गोमा ब्राह्मणीको दुःख त्यो पनि हजुरकै श्रेय हो। त्यसलाई त्यस्तो अवस्थामा नपारी बक्सियोस्। मलाई ज्यादै माया लाग्यो। दया सागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा पाए स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रदेखि पार गराउँ कि? यति पार्वतीका वचन सुनि सीमादेवले बेस भन्यो, त्यसै गर भनी आज्ञा दिनुभयो र पार्वतीले सप्तऋषिहरूलाई डाकी भनिन्, ए ऋषि हो, तिमीहरू मर्त्य लोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै दुखिनी छ, त्यसलाई स्वस्थानीको व्रत गराई आओ। स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सब विधि बताइन। त्यस्तो आज्ञा पाई सप्तर्षि हवस् भनी मर्त्यलोकमा गएर चन्द्रज्योति नगरमा पुगी बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधे।
उनीहरूले जवाफ दिए, चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छन्। उहाँ गई सोध भने घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमाका घरमा गई बोलाए। गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी भिर्कामा बसाली, हे ऋषिश्वर, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनु भएको हो, आज्ञा गर्नुहोस् भनिन। उनीहरूले हे गोमा, तिमी साह्रै दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्रीमहादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्रीमहादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अक्षता, फुल, सुपारी, पान, तरतरका सामग्री सबै अष्टोत्तर 100 तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन र फुलमाला पहिराउनु, धूपदीप, नैवेद्य, मेवा मिष्टान्न, कस्तुरी वस्त्र र भेटी चढाउनु, स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, आफ्नो ओछ्यानमा खाट, चर्खा, उइँटा र धनु राखी सुनाउनु। त्यहाँपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो त्यो फलानु कामना सिद्ध होस् भने स्वस्थानीलाई अर्घ्य दिनु, ध्यान, जप, स्तोत्र पाठ गर्नु। स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्ण देवताभ्यां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलाभ्यां वामे च दक्षिणे वरदाभ्यां खड्गचर्मधरां चोर्धे वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मातत्रं पूजयते वृषकेतुनाम्। एवं ध्यायन् महादेवी स्वस्थानी जगदीश्वरीं। सुनको जस्तो पहेँलो वर्ण झलमल्ल परेकी, तीन आँखा भएकी, कमलको फुल जस्तो मुख भएकी, सिंहासनमा बसेकी, रङ्गबिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दाहिनेतिरका हातमा वर तथा अभय मुद्रा, खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरलाई सम्झी त्यहाँ मेरो पनि पूजा गर्नु भनी श्रीमहादेवले आज्ञा गर्नुभएको छ। यति जगेश्वरी स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद द्वेश्वरी व्रतं पूर्ण तवाज्ञया। हे जगन्माता स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु उनै अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 फान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित्र छोरालाई दिनु, मित्र छोरा पनि नभए मेरो फलानु इच्छा सिद्ध होस् भने गङ्गामा लगी बगाइदिनु, 100 रोटी आफूले फलार गर्नु, रातमा जागरण भइरहनु। त्यति गरेपछि स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रा सबै दुःख नाश होलान, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्रीमहादेव स्वामी पाइन, अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रत विधि सुन्दा खुसी भएर हे सप्तऋषीश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती दुखिनीलाई घरमा केही वस्तु छैन, केले तपाईँहरूलाई आदर सत्कार गरौँ, पसलबाट पान किनी ल्याउँछु अनि जानु होला भने चर्खामा।
रहेको धागोको लरियाली निस्किन। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दया लाग्यो र आफूले बसेका पिरका मुनि सातवटा सुनका कौडी छोडी गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रतोपदेशो नाम त्रयोविंशो अध्याय। उपनयन्तु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नवलिन दलिन वीक्षण कृष्ण काली वसतु पर्जन्ये पृथिवी सस्यशालिनी दृश्यन्चो क्षोभरहितो भ्रमणा सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवसावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृति वृद्धै सदा पण्डिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।